कस्तो भएको छ सिन?
पुरै हुस्सु लागेको छ यहाँ चाहिँ,
हुस्सु लागिरहेको छ गाइजहरू हाम्रो।
तर भ्यू चाहिँ एकदमै राम्रो छ, देख्नुभयो होला। त्यहाँ चाहिँ ठुलो ड्याडी हुनुहुन्छ, अनि यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ, हाम्रो धर्मे दाई, हाम्रो प्रमिला दिदी, मम्मी, ठुलो मम्मी, how are you? त्यसपछि हाम्रो धर्मे दाई, I'm fine रे नि उहाँहरू भन्नु चाहिँ। मर्निङ भ्यू, हामी चाहिँ अहिले 7:30 बजे होला, एकदमै राम्रो भ्यू छ। दिदीहरू अगाडि हुनुहुन्छ, अनि मम्मीहरू हुनुहुन्छ, नेबर। एकदमै राम्रो भ्यू छ। सनराइज भइरहेको छ है उतानिर चाहिँ एकदमै। सो यो चाहिँ हाम्रो बस। सो हामी चाहिँ अब निस्किन लाग्यौँ। निस्किन लाग्यो र सबैजना, हामी चाहिँ धेरै ठुलो बस लिएको छौँ।
सत्य के हो हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ, उद्धार आज छ। यो जीवन स्वर्गमा निश्चय जानेछ। यो जीवन स्वर्गमा निश्चय जानेछ।
धेरै गाह्रो भइरहेको छ।
मेरो आँखाको आँसु पुछ्नुभयो, हरियो खर्कमा मलाई चढाउनुभयो, मेरो आँखाको आँसु पुछ्नुभयो, येशू, पहिलो प्रेम। येशू,
तपाईँ मेरो
येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 ला। ला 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 ला।
धेरै छोटो यात्रा थियो। सबैजना झर्दै हुनुहुन्छ, पलासले निस्किनु भयो सरुजी, पूर्णिमाजी, हाम्रो कञ्चनलाई मम्मी झन्डाइ भयो। ल ल है सबैजनालाई ल welcome छ है पोखरा, के अरे पोखरा गोदावरीमा। ल सबसे धेरै हिरो निस्किने हुन्छ हिरोनी हो। ल हाम्रो विशेष गरी हामी चाहिँ उहाँको रिक्वेस्टमा आएको, उहाँलाई एकदमै आउनु मन थियो है। ल ल आउनु है, आउनु पिकनिक। ल मेरो भान्जा बाबुले मास्क फुकालो सार्थक, अब त्यो मास्क लाउने होइन, मास्क लाउने होइन। अनि यो प्रभातजी हुनुहुन्छ, यो हजुर ज्वाइँ साहब हुनुहुन्छ है।
जाडो छ, टोपी खोल्दिनँ म त।
ल प्रमिलाजी चाहिँ अन्डा लिएर आउनु हुँदैछ है। सो आजको हाम्रो पिकनिकको स्पट चाहिँ यो हो है। हामी यहाँ चाहिँ सबै चिज गर्नेवालामा छौँ। मम्मी चाहिँ साडी नलाउनु भनेको साडी लगाएर आउनुभयो। ल सबैजना एकदमै रमाइलो। ल छेमा पनि एकदमै यहाँ हुनुहुन्छ है, एकदम तयार। अनि बुढालाई बोलाउनु पर्दैन।
सामान, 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 सबैजना।
ल एकदम धेरै भोकै भइरहेछ। ल म पनि छु फाइनली। लगेको छेमा सबै। ल चाहिँ काम गर्दै हुनुहुन्छ, मेरो भान्जा पनि काम गर्दै हुनुहुन्छ। ओहो।
ल भाइ पनि काम गर्दैछ है यहाँनिर। ल ग्यासहरू है, दुईटा ज्वाइँहरू है भर्खर छ सबै आफै गर्नुपर्ने। हामी चाहिँ एकदमै धेरै कन्फ्युज भयौँ है। हामीसँग उता पर पनि थियो, दुई तिनवटा चाहिँ धेरै छ, तर यो चाहिँ अलिक फोहोर छ, तर यहाँ चाहिँ घाम आउँछ। अनि त्यसपछि तर त्यो सफा छ, त्यो चाहिँ घाम आउँदैन भनेर हामी चाहिँ त्यो कुरामा लाग्यौँ।
त्यो यता हुनुपर्छ बटरी। कस्तो झड्का हाने यार, झड्का हान्यो क्या त्यहाँ, यहाँ यस्तो
हेलो। सो हाम्रो चाहिँ यहाँनिर ब्रेकफास्ट रेडी हुँदैछ। सो अहिले चाहिँ हामी ब्रेकफास्ट तयारी गर्दैछौँ। अनि त्यस्तो धेरै त केही छैन। अनि हामी चाहिँ एक बोइल गर्दैछौँ। अनि त्यसपछि चाहिँ त्यहाँनिर ब्रेड हुँदैछ। ए केमा हाल्नु? त्यसमा हाल्ने। अनि त्यसपछि चिया पकाउँछौँ। अनि त्यति खाएर फेरि हाम्रो चाहिँ आज खाने नै खाने छ। सो उहाँहरू चाहिँ काम गर्दै हुनुहुन्छ। अनि
काम गर्ने वाली प्याज वाली
प्याज लसुन, अब यहाँ के के छ है, यो भेजको लागि भयो, टमाटरहरू छन्, अनि केलाउँदैछ। आधी उति त हिजो यिनीहरूले केलाइसक्यो उतैबाट, अनि यहाँ अलिअलि मात्रै बाँकी छ। अनि आफ्नो पोका परेर बस्नु भएको छ यहाँ। ल ऊ चाहिँ चिया पकाउँदैछ। हाम्रो छेमा चाहिँ कहिले पाक्छ र खाऊँ भन्दै हेर्दै हुनुहुन्छ। कन्चोहरू चाहिँ यहाँ घाम ताप्दै हुनुहुन्छ। उहाँहरू चाहिँ यहाँ विशेष गरी हामी चाहिँ उहाँको लागि आएको हो है। उहाँको एकदम इच्छा थियो सबै फ्यामिलीहरू चाहिँ पिकनिक जाउँ यसरी भनेर। अनि यहाँ दिदीबहिनीहरू कुरा गर्दै काम गर्दैछ। कुकरमा पकाएर बरु धेरै खाने हो आज, के धेरै जाडो छ नि त।
तर चिया धेरै पातलो भयो।
ब्रेकफास्ट हाम्रो चाहिँ ब्रेकफास्ट रेडी भइसक्यो। अब जाडो भइरहेछ अनि मेरो त्यही भएर नाक रातो रातो भइरहेछ।
Congratulation to you.
ल फेरि गरौँ। कन्सु चाहिँ किन मास्क लाउनु भएको नि? फुकाल्नु मास्क किन लाउनु भएको?
हजुर, नाकमा चिसो हुन्छ नि।
ए अब त ऊ घाम लाग्यो त।
मलाई खिचेको।
कस्तो लागिरहेछ कन्सु? कस्तो लागिरहेछ?
अब जाडो छ तर पनि यो रुखले गर्दा तातो छ।
रमाइलो छ है, अर्को संसार जस्तै। यो हाम्रो खासमा पिकनिक भन्दा नि वनभोज जस्तै छ, वनभोज।
यो चाहिँ किनभने आज लुकाको पुस्तक 11 अध्यायभित्र छ, डाँडाको के अरे डाँडाको उसमा उक्लिएको थियो येशू प्रभु। तर हामी चाहिँ डाँडातिर अलिक पुग्न सकेन, यहाँ रुखको साथमा बस्नु पायो।
ल खाजा खानु कन्सु, खाजा हो। ल कन्सु खानु न है, रमाइलो गर्नु कन्सु है, इन्जोय गर्नु।
हुन्छ
त्यो खाजा नदेखाउनु न, यति मात्र हो नि त।
हुन्छ,
ए होइन, हाम्रो कन्सु चाहिँ भेजिटेरियन हुनुहुन्छ, उहाँले अन्डा नि खानु हुँदैन, अनि उहाँले चिया पनि खानु हुँदैन। उहाँ चाहिँ एकदमै सेलेक्टिभ चिजहरू मात्रै खानुहुन्छ, एकदमै चुजी हुनुहुन्छ।
धन्यवाद।
ल सो यो चाहिँ हाम्रो यहीँ यहाँबाट देखिने वाउ कस्तो राम्रो देखिरहेछ। म पनि खान्छु।
ल दाइ त एक्टिङ त्यो आयो भिडियो अब।
यो यहाँ अन्डा खानु बाँकी छ।
यार यो पक्रेर पक्र्दा पक्र्दा चिसो भइसक्यो क्या, हात चिसो भएको क्या, एउटा तातो छ एउटा चिसो छ।
ड्याडीसँग कुरा गर्दै हुनुहुन्छ, कुरा भएर सिरियस कुरा। यहाँ चाहिँ यस्तो फोटोसुट हुँदैछ क्या हाम्रो आमाहरूको। उहाँ चाहिँ ठुली आमा, ठुलो मम्मी, उहाँ चाहिँ हाम्रो मम्मी, हिरोनी मम्मी, दिदी, अनि हाम्रो छेमा यता हुनुहुन्छ, पूर्णिमा यता छ। यता माथि कागले पनि पिकनिकमा आउँछु भन्दैछ, के गर्नु अब।
चाहिँ यहाँ भिडियो बनाउन र फोटो खिच्न आउनु भएको कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
सबसे धेरै के राम्रो लाग्यो?
सब कुरा राम्रो लागेछ भाइ।
सबै परिवार एकै ठाउँमा भएको राम्रो लाग्यो।
हाम्रो फ्यामिली सबै एकै ठाउँमा छौँ।
तर म एक्लै हेरेको चाहिँ राम्रो लाग्छ फेरि।
अनि त्यसपछि कसैलाई तपाईँले मिस गर्नु भएको छैन? छोराछोरीहरू सम्झिनु न, को को हो?
सम्झिरहेको छ, छोरा सम्झिरहेको छु, छोरी सम्झिरहेको छु।
नामहरू भन्नु।
लेलिन सुनवार, मार्ता सुनवार, आकाश सुनवार, कबिन सुनवार, प्रभा सुनवार सम्झिरहेको छ।
अनि? अनि? ल, सबैजनालाई सम्झिनु भएको छ।
कबिनलाई सबैलाई म पनि सम्झिरहेको छु, छोराछोरीलाई धन्यवाद।
ल।
तपाईँहरूको
छोराछोरीले हामीलाई यसरी पिकनिक लिएर पठाउनु भयो, त्यही हामीलाई खुसी छौँ।
तपाईँहरूले
ल।
त्यो खुसी छौँ हामीलाई, धेरै धेरै धन्यवाद। अझै पनि धेरै धेरै कमाओस्।
ल, भयो ल।
आगो पनि धेरै।
पोखरा, अब नेक्स्ट टाइम पोखरा भन्नु।
अब पोखरा जानु।
ल, अर्कोचोटि 20-20 हजार, एकजनाले 20,000 दिन्छ अनि पोखरा है।
पोखरा जाने पाउँ।
ल।
प्रभुलाई धन्यवाद दिँदै ल हामी प्रार्थना
ल।
आमेन। साँच्चै नै हामीलाई सृजन हुने अनि यो सारा संसारको जगतलाई सृजन हुने चाहिँ हाम्रो एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। त्यसै कारण हाम्रो उद्धारको चट्टान, हाम्रो चट्टान उद्धारक हाम्रो जीवित परमेश्वरले त्यसै चाहिँ हामी धन्यवाद दिँदै हामीले उहाँलाई प्रशंसा चढाउनेछौँ। हामी 79को कोरस गाउँदै हामी उहाँलाई चढ्नेछौँ, उहाँलाई धन्यवाद दिनेछौँ। धन्यवाद।
चढाउँ हृदयदेखि धन्यवाद पवित्र परमेश्वर।
तपाईँ महान हुनुहुन्छ, तपाईँलाई स्तुति होस्। तपाईँ महान हुनुहुन्छ प्रभु। सर्वसर्व विराजमान हुने एकमात्र परमेश्वर तपाईँ हुनुहुन्छ। अनि जो चाहिँ स्वर्गको सिंहासनमा विराजमान हुने परमेश्वर। धन्यवाद, हाम्रो चट्टान, हाम्रो किल्ला, लुक्ने ठाउँ, सबै कुराहरू तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद अनि स्तुति महिमा गर्दछौँ। किनभने सारा ब्रह्माण्डलाई, सारा पृथ्वीलाई सृजन हुने प्रभु तपाईँ मात्र हुनुहुन्छ। अनि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ, किनभने मुक्ति र उद्धार केवल तपाईँको ख्रीष्टमा।
आउट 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 भयो।
टुक्का टुक्का फाल्नु न। हामीहरूको चाहिँ अहिले यो अब खाजाको टाइम भयो है। सो उहाँहरू ड्राइभरहरू खाँदै हुनुहुन्छ, बच्चाहरू चाहिँ सार्थकलाई खाँदै हुनुहुन्छ। सो चाहिँ भेज हुनुहुन्छ उहाँ चाहिँ फेरि।
अङ्कल मिल्छ कि मिल्दैन यो खाना?
खाने खाने हो। यो केटापाटीलाई पुरै दाना भएन।
सो हामी चाहिँ होइन,
यताबाट।
खाजा सुरु भयो हाम्रो चाहिँ। कस्तो घाम टल्किरहेको छ, नराम्रो आउँछ होला है।
छैन भाइ, मसँग छँदै छैन अहिले।
सार्थक मिठो
छैन साँच्चै।
के मिठो?
मम्मीलाई नि साप्रै दे, एउटा साप्रै दे।
सबै सकाएर बसेको।
त्यसपछि चाहिँ एक्टिभिटिज गराउने, यसपछि एक्टिभिटिज गराउने, नेचरबाटै गराउँछ, सबैजना इन्भल्भ हुने।
अचार कस्तो भयो? मिठो भयो कि भएन?
धेरै मिठो भयो।
क्षमा पूजा रहेछ।
मिरिन्डा पनि आउँछ नि होइन? यस्तो त्यो उयो भएन भने त तब त मिरिन्डा नै भन्छ नि।
फेन्टा हो तर।
फ्यान्टा रहेछ। कहाँ लाग्छ? त्यसमा अलिक उयो हुन्छ क्या।
म यहाँ
त्यसमा अलिक उयो हुँदो रहेछ क्या।
मेरो चाहिँ कसले नि खिचिदिएन भिडियो। विकास भाइ, अब तपाईँ भिडियो फोटो खिच्ने अरे? धेरै काम गर्नुभयो किनकि उहाँले बनाउनु भएको त्यो पोर्क सबै उहाँले बनाउनु भएको।
मलाई।
सो हाम्रो चाहिँ रमाइलोहरू हुँदैछ, डान्सहरू हुँदैछ, खानाहरू चाहिँ हामीले खाइसक्यौँ। अनि अब हाम्रो लास्ट अझै बाँकी छ खानाको लागि, खाना राइस चाहिँ अझै बाँकी छ। बेलुका बेलुका भन्दा पनि 2-3 बजीतिर खान्छौँ होला। गाइस, हामीले चाहिँ यहाँ एउटा यस्तो घर देख्यौँ है, रहस्यमय भूत बङ्गला कि कस्तो बङ्गला छ होइन। अनि हामी चाहिँ त्यहाँनिर हन्टेड हाउस है, अनि हामी सबैजना चाहिँ त्यहाँनिर हेर्न मैले सबैलाई लिएर आएको क्या, जाउँ न हेरेर आऊँ भनेर जिद्दी गरेर तिनीहरू चाहिँ मानेन, ए आउँदैछ कि क्या। अनि एकदम हेर्न मन लाग्यो मलाई चाहिँ। कस्तो लाग्यो भने त्यो घर किन बनाएको थियो होला, त्यहाँभित्र के छ होला, त्यो घर चाहिँ किन बनिएको थियो होला, अहिले किन खाली छ होला जस्तो लाग्यो क्या। सो हामी चाहिँ जाँदैछौँ ल, त्यहाँ म देखाउँछु कुन घर भनेर। ऊ त्यो घर है, घर चाहिँ होइन कस्तो खतरा ठाउँ छ, मुभीहरूको घर जस्तो क्या है, डर लाग्दो होइन, तिनीहरू डराइरहेको छ नि त्यहाँ।
हरिबहादुरको जुत्ता यही फिल्म भएको जस्तो लाग्यो, त्यो छ नि एउटा।
कुन?
कहाँ मुभीमा
ल तर कहाँ जाने हो यो त?
छोरा हराउँछ त सामान के अरे।
हेर्न एकदम धेरै यिनीहरू डराएको जानलाई, जान चाहिँ मिल्छ। अनि जाउँ भनेको यो बाहेक अरू सबैजनाले नजाने डर लाग्यो भन्छ।
हामीले बनाएन।
जाने को को र जाने को को? हँ? ल जाने को को जाने?
जाने।
जाउँ ल।
जाउँ।
जाउँ ल। हामीले जान्छ आयौँ है, एकदमै स्ट्रङ भएर हामी तिनजना मात्रै रहेछ। लास्टमा त हामी तिनजना मात्रै। अरू त डराएर नआइरहेको क्या। ल ल अब चाहिँ है आमामामा ल किन बनिएको थियो होला है। अनि
मलाई चाहिँ जहाँसम्म लाग्छ यो रक्सीहरू खान आउने मान्छे।
त त्यो त हो त, त्योभन्दा अगाडि त्यसको लागि बनाएको त होइन नि त होइन। कस्तो भयो क्या। भागे भागे अनमोल भागे,
अनमोल त भाग्यो गाइस।
अनमोल त भाग्यो।
अझ अलिकति खिच्न हेर्न।
त्यो I थिङ्क माथि एक्स्ट्रा रुम होला I think.
So है यो घर हो, तर भित्र जान चाहिँ हामीलाई अलिक आँट आएन, डर लाग्यो। बच्चाहरू डराएर भागेर रमाइलो भयो जस्ट एकछिन चाहिँ। हेर्नु न त, सार्थक त लास्ट डरपोक रहेछ यार। सार्थक त लास्ट डरपोक, लास्ट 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 डरपोक, लास्ट डरपोक रहेछ।
होइन के मान्छे ल मन्दिरले।
सो उहाँहरू चाहिँ अहिले सुन्तला खाँदै हुनुहुन्छ है, कोही खेल्दै हुनुहुन्छ, कोही ऊ पर कता टिकटक बनाउँदै हुनुहुन्थ्यो ऊ त्यहाँ पर।
पैसा भए म किन ल्याउँथेँ।
है यो अनफेयर भयो नि है फुपू, अनफेयर प्लेयर, अनफेयर खेल्ने होइन है। आयो आयो आयो, टच। यता हेर्नु न फुपू।
दुईचोटि बाहेक हान्नै पाउँदैन है मैले। सो हाम्रो चाहिँ अहिले कति बज्यो? 2:30 बजिसक्यो है। अनि अब अहिले सब हाम्रो लास्ट खानेकुरा पाक्दैछ। अनि त्यो चाहिँ मटन र अनि दाल, अनि त्यसपछि खाना हुन्छ। अनि त्यो खाएपछि चाहिँ अनि हामी चाहिँ अनि जानेछौँ। सो म देखाउँछु है। अनि हाम्रो आधा केटापट्टिको टिमहरू चाहिँ यता घुम्न जानुभएको छ, अनि हामी केटीपट्टि सबै यतै छौँ। अनि जो चाहिँ अलिक गोदावरीभित्र घुम्न जानुभएको छैन, उहाँ चाहिँ भित्र फेरि जानुभएको छ टिकट काटेर हेर्नु है। अनि यति नै हो। अनि म अब हाम्रो पकाउनु लाग्छ, देखाउँछु। प्याज पाक्दैछ, अनि हाम्रो मटन पाक्दैछ है। मलाई चाहिँ एकदम धेरै बोरिङ हुनु भइसक्यो है। बिहान छेमाहरूको एक्स्ट्रा एक्साइटमेन्ट चकनाचुर भयो है। बिहान कस्तो एक्साइट भएर आएको मान्छेहरू अहिले त पुरै ठसक्क ठोस्किरहेको छेमा मान्छेमा झन्। बच्चाहरू चाहिँ खेल्दैछ। म नि एकछिन खेलेर आएँ है, जाडो भएर ज्यान तताएर है। अनि एकदमै अब जाडो हुन्छ होला किनकि घाम पनि गयो। चाहिँ मेरो मम्मी हुनुहुन्छ है। कस्तो लाग्यो मम्मी?
राम्रो छ, आज खुसीको दिन हो, शान्ति पनि छ, किनभने हाम्रो घरमा घरेलु सङ्गति थियो होइन, अशान्ति भएछ मलाई।
के राम्रो छ? आज खुसी छु म। अब भयो त्यत्रो त भन्नु पर्दैन होला। कस्तो त्यो भर्खर घामको कस्तो परेको क्या मेरो अनुहारमा। बच्चाहरू चाहिँ यहाँनिर आइसक्रिम खाँदैछन्।
सो हामी जसले सुरु गर्छ पास गर्ने, 1 देखि पास हुन्छ होइन।
अनि हामी चाहिँ इम्पोस्टर गेम खेल्दैछौँ है,
आफ्नो नम्बर याद गर्नु ल, यहाँ हातमा पर्छ, आफ्नो कति नम्बर थाहा भइहाल्छ।
इम्पोस्टर गेम। अब लगभग जाडो हुँदैछ, खाना बिहा पाक्दैछ, जस धेरै रमाइलो भइरहेछ। अनि सिफरा चाहिँ एकदम धेरै न्याङ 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 गर्दैछ। हामी चाहिँ इम्पोस्टर खेल्दैछौँ, रमाइलो भइरहेछ।
ल 1 मै गनौँ।
सो हामीहरू चाहिँ यहाँ ग्रुप फोटो खिच्न लागिरहेका छौँ। Group photo.
दाउरा पनि त पैसा तिर्नुपर्ने होला होइन?
मैले चाहिँ खानाको भिडियो बनाउन बिर्सिसकेको थिएँ। सो हाम्रो चाहिँ खानाहरू चाहिँ स्टार्ट भइसकेको छ यहाँनिर।
लेन्टी गान हुँदै रुटी हुँदै
छेमा हुनुहुन्छ, सर हुनुहुन्छ। अनि चाहिँ मेरो खाना हो, हाम्रो चाहिँ अनि मटन खाना हो। खाना कस्तो भइरहेछ गाइजहरू? एकदम मिठो छ है खसीको। ल खाना है कस्तो भइरहेछ खानाहरू? भोक त त्यति थिएन है। तिमीहरू किन खान नआएको? चिङ परेछ। ल खाना कस्तो छ आमाको टोलीहरू? बस खन्ते जय अलिकति मेरोबाट लिनु न यार।
खाना थप्न जान्ला। कति
पक्नु।
मामा र माइजूको।
धेरै गाह्रो भयो।
माइजू यहाँ यस्तो हिलमा।
यो दाइ, यो दाइ।
सक्दैन। अनि यो भाइ मेरो पछि मात्रै लगाइरह। भाइ, म यस्तै ह्यान्डसम छैन नि, म के होइन।
थाहा तपाईँ ह्यान्डसम त।
ल।
अब तिमी जाने बेला भइसक्यो कि?
गाइस, अब चाहिँ हामी जान लागेको छौँ है। अनि यहाँ चाहिँ भाँडाहरू माझ्दै हुनुहुन्छ, सकेर अनि हामी जाने। एक्सक्युज मी, ल यहाँ ए भाँडाहरू धुँदैछ। अनि यति चाहिँ तातो पानी छ यहाँ है। आमामामा, सिफरा, पानी तातो छ है? छैन अरे। सो हामी चाहिँ भाँडा सुटाउँछौँ। यहीँको होला त्यहाँको कन्सर्ट भाँडा छुटाउँदै हुनुहुन्छ। अनि बस त्यहाँ छ। सो अब हामी चाहिँ जान्छौँ। रात रातै भइसकेको छ, तर यो क्यामेराले चाहिँ खै किन अलिकति उज्यालो देखायो। कस्तो राति भइसकेको छ क्या। तर गोदावरी भाँडा माझेर यिनीहरूको बिचरा हात चिसो भएछ। डिजेहरूको हात चाहिँ है अलि है।
हजुर।
डिजेहरूको हात चाहिँ एकदम चिसो भएर है।
भने बहिनी, के गर्नु, गाह्रो छ, बाँच्नुपर्छ भाँडा खाइएपछि।
सो गाइस, हामी चाहिँ अब जाँदैछौँ, जाँदैछौँ है, जाँदैछौँ।
बाई माइजू, बाई।
फेरि भन सिफरा। सो अब चाहिँ हामी जाँदैछौँ है ल।